आजको राशिफल।
नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल भाद्र महिनाको 10 गते सोमबार, तदनुसार 26 अगस्त सन् 2024। त्यस्तै गरिकन आज चाहिँ सप्तमी तिथि परेको छ, 6 घडी 58 पल्लासम्म भने कृतिका नक्षत्र 38 घडी 59 पल्लासम्म। चन्द्र राशि आज वृष राशिमा रहेको छ। सूर्योदय बिहान 5:40 रह्यो भने सूर्यास्त भरे साँझ 6:29 रहनेछ। आज चाहिँ अष्टमी व्रत अथवा श्रीकृष्ण जन्माष्टमी आज विशेष दिन बनिरहेको छ। आज भगवान श्रीकृष्ण जन्माष्टमीको दिन। भगवान श्रीकृष्णले हामी सबैको कल्याण गरून्। भगवानलाई कोटि कोटि प्रणाम छ। आजको दिनमान रहेको छ 32 घडी 2 पल्ला। प्रस्तुत छ आजको राशिफल र पहिलो राशिफल रहेको छ मेष राशि रहेको छ। पहिलो राशिफल मेष राशि परेको छ। मेष राशि हुनेहरूको लागि आजको दिन शुभ रहेको छ भने आज रचनात्मक कार्य प्रारम्भ गर्ने समय पनि रहेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइएला भने स्वादिष्ट भोजन प्राप्तिको योग परेछ। सबैतिर आनन्द प्राप्त होला भने विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ मेष राशि हुनेहरूलाई। दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। वृष राशि भएकाहरूको लागि आज समय मध्यम रहेको छ, अनुकूल रहेको छ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनु होला। आर्थिक लाभ नहुने कामको जिम्मेवारी वहन गर्नु पर्ला। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। अरूको लागि खर्च बढ्न सक्छ। आशा देखाउनेहरूको विश्वासमा नपर्नु होला तपाईँ वृष राशि हुनेहरूले। तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। मिथुन राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह हुनेछ भने पेसा व्यवसायमा विशेष लाभ मिल्नेछ। दैनिक आवश्यकता पुरा हुनेछन् भने मेहनत गर्दा सजिलै लक्ष्य प्राप्ति हुनेछ। साझेदारीबाट लाभ मिल्नेछ। समग्रमा सेयर बजारको कारोबार पनि आज शुभ फल प्राप्त छ तपाईँ मिथुन राशि हुनेलाई। चौथो राशि रहेको छ कर्कट राशि रहेको छ। कर्कट राशि हुनेहरूको लागि आज समय मध्यम रहेको छ। स्वास्थ्य कमजोर हुनाले सोचेका कामहरू उपलब्धि हुन नसक्लान्। खानपिनमा विशेष ध्यान दिनुहोला भने रोकेका काममा केही बाधा अडचन आउने पनि छ। सोचेको काममा सोचेको जे जति काम छ त्यसमा बाधा अडचन आउन सक्छन् भने आफ्ना सूचना बाहिरिने समय रहेकोले गोपनीयतालाई तपाईँले एकदम ध्यान दिनुहोला। सेयर बजारमा पनि तपाईँको आज मध्यम छ तपाईँ कर्कट राशिको। त्यस्तै गरी पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि आज समय सम्भावनाको खोजी गर्ने समय रहेको छ। हरेक कार्य गर्दा सम्भावना, हरेक काम गर्दा केही नयाँ आउने दिनाङ्क रहेको छ भने आफ्नो मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोग मिल्नेछ भने दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। राजनीतिक क्षेत्र पनि तपाईँको शुभ रहेको छ। समग्रमा सेयर बजार हुने आजको दिन शुभ रहेको छ। कन्या राशि छैटौँ राशि रहेको छ। कन्या राशि भएकाहरूको लागि आज समय राम्रो रहेको छ। चिताएको काम छिट्टै सम्पादन हुनेछ भने सहयोगीहरूले हिम्मत दिलाउनेछन्। व्यापारमा पनि फाइदा, पढाइ लेखाइमा उन्नति, आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकेला। दाम र प्रतिष्ठा कमाउने योग परेको छ तपाईँ कन्या राशि हुनेको लागि। तुला राशि रहेको छ, सातौँ राशि रहेको छ, तुला राशि रहेको छ। तुला राशि भएकाहरूको लागि आज समय अलिकति मध्यम छ। स्वास्थ्य ठिकै रहनेछ तपाईँको। प्रियजनसँगको भेटघाटले दिन रमाइलो हुनेछ भने व्यवसायको सन्दर्भमा सानो यात्रा हुनसक्छ, छोटो यात्रा हुनसक्छ। त्यो यात्रामा अलिकति याद गर्नुहोला, खानपिनको विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा थोरै समस्या उत्पन्न हुन सक्छ भने उपभोग्य भौतिक वस्तु किनमेल गर्ने समय भएको छ। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। अतिथिका रूपमा सत्कार पनि पाइनेछ तपाईँ तुला राशि। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूको लागि आज समय सामान्य रहन सक्छ। आश्वासन बाँड्नेहरूले झुकाउने छन् भने परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ। बेसुरमा काम गर्ने बानीले मेहनत खेर जान्छ। पुराना गतिले पनि काम बिग्रन सक्छ। त्यसैले हरेक कुरामा ध्यान दिनुहोला तपाईँ वृश्चिक राशिले। धनु राशि रहेको छ, नौ राशि रहेको छ। धनु राशि भएकाहरूको लागि आज सुखद समाचार प्राप्त हुनेछ। निकै नै रोकेका कामहरू बन्ने, कतैबाट शुभ समाचार सुन्ने योग छ। त्यो समाचार शुभ हुन सक्छ। बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने दिलाउन सक्छ भने पढाइमा गुरुजनको मार्गदर्शन उपयोग हुनेछ। समग्र धनु राशिको आजको दिनाङ्क शुभ रहेको छ। मकर राशि दशौं राशि रहेको छ। मकर राशि भएकाहरूको लागि आजको दिन बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ भने प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्ति होला। प्रतिस्पर्धीहरू हार खानेछन्। ईर्ष्या गर्नेहरूले मेहनतको पाठ सिकाउन सकिनेछन्। समग्रमा तपाईँको लागि आज समय सही रहेको छ। मकर राशि हुनेहरूलाई शनिदेवको पूजा अर्चना गरी हरेक कार्य गर्नु तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। कुम्भ राशि 11औं राशि रहेको छ। कुम्भ राशिहरूको लागि आज समय निकै नै शुभ रहेको छ। मनज्ञ धन लाभ गर्नुका साथै मान सम्मान पाउने पनि आजको दिनाङ्क रहेको छ।
विचारले धेरैलाई आकर्षण गर्न समय छ। सहयोगीहरूले काममा साथ दिनेछन्, रोकेका कामहरू बन्नेछन्। सेयर बजारको कारोबारमा पनि तपाईँलाई प्रशस्त फाइदा हुन्छ। व्यापार बिजनेसतिर पनि तपाईँको आज शुभ समय रहेकोले आजको दिनाङ्क कुम्भ राशिलाई शुभ रहेको छ। अन्तिम तथा बाह्रौँ राशि मीन राशि। मीन राशि भएकाहरूको लागि आजको दिन समय त्यति अनुकूल छैन अथवा सामान्य रहेको छ। आफूले सोचेको काममा भने जस्तो सफलता पाइने छैन भने सामाजिक असन्तुष्टिको अनुभव हुनेछ। सहयोगीहरूको काममा पनि साथ नमिल्ला। कुनै पनि काम गर्दा सहयोगीले आफूले चिताएको जो ब्याग छ त्यसबाट थोरै तपाईँलाई साथ सहयोग मिल्न सक्दैन। अनावश्यक काममा खर्च, थोरै सानो छोटो यात्रा, त्यो यात्रामा चाहिँ कामदिनमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। व्यापार बिजनेसको क्षेत्रमा पनि तपाईँलाई सामान्य छ। समग्र सेयर बजारको कारोबार पनि तपाईँको आजको दिनाङ्क सामान्य रहेको छ। हवस् त आजलाई राशिफल यति नै। भोलि पुनः अर्को राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।